नमस्कार, म पवन कुमार अधिकारी। देशको समसामयीक घटनाक्रमहरू हेर्दा नबोली बस्नै सकिएन, केही बोलौँ बोलौँ जस्तो लाग्यो र कोही कसैलाई चित्त नबुझे क्षमा माग्दै सुरु गरेँ। हाम्रो देशले विभिन्न कालखण्डहरू पार गर्दै आइरहेको कुरामा दुई मत छैन, त्यो सबैले स्वीकार्नै पर्छ। हिजोको जानिया राणा शासनकाल, एकतन्त्रीय राजतन्त्र, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै देश आज यो अवस्थामा गुज्रिरहेको छ र त्यो अवस्थादेखि यो अवस्थामा ल्याउन योगदान गर्नुहुने हाम्रा अग्रजहरूका सकारात्मक पक्षहरू पनि छन्, त्यसलाई स्वीकार्नै पर्छ। जुन आज सुन्दर पक्ष बनेको मैले पनि यहाँ बोल्न पाइरहेको छु, यहाँ प्रस्तुत गर्न पाइरहेको छु, त्यो सुन्दर पक्ष हो। यो भन्दामा सबै राम्रा कामहरू मात्रै पनि छैन। हाम्रा नेताहरू विपक्षमा हुँदा जनताहरूसँग गरेका कमिटमेन्ट सरकार पक्षमा गएपछि बिर्सिन्छन्। जनताका न्यूनतम आधारभूत समस्या समेत समाधान गर्न अग्रसर हुँदैनन्। उहाँहरूले सरकारमा गइसकेपछि आफू, आफन्त, आफ्ना छोराछोरी, भाइ भतिजा, सम्धी, छोरी, ज्वाइँ यिनीहरूलाई पोस्ने र सीमित आफ्ना झुन्ड नेता र कार्यकर्ताका, आफ्नो पक्षका नेता र कार्यकर्ताका झुन्डलाई मात्रै समेट्दा देशले यो अवस्था भोग्नु परेको कुरालाई नकार्न मिल्दैन जस्तो लाग्छ। र त्यसकै फलस्वरूप असन्तुष्ट पक्षबाट गरिएको आन्दोलन जेनजी आन्दोलन, जो सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा गरिएको हुँदा यसले व्यापक समर्थन पाएकै हो। र समर्थन त्यो पक्षमा पाएको थियो जुन समर्थनभन्दा नि बाहिर गएर पनि घटनाहरू घटे, जुन अब यो जनचाहनाको विपरीत पनि जेलहरूबाट कैदीबन्दीहरू भगाउने अनि सरकारका ऐतिहासिक पौराणिक सम्पदाहरू तोडफोड गर्ने, यसमा सबैको समर्थन छ जस्तो लाग्दैन। र यही हेरीफेरीमा मैले एउटा सानो रचना पनि तयार गरेको छु। हजुरले मेरो रचना हेरी सुनि प्रतिक्रिया जनाइदिनु होला है त। देश बल्दा यो मनभित्र दुख्ने गर्छ कता कता, देश बल्दा यो मनभित्र दुख्ने गर्छ कता कता, सोच्ने गर्छु कस्तो रहेछ हाम्रो देशको संयन्त्र त। कर्कलाको पानी जस्तै टिलपिल टिलपिल बस्नुपर्ने, हल्लाइदिए कसैले अनायासै खस्नुपर्ने, हल्लाइदिए कसैले अनायासै खस्नुपर्ने। भ्रष्टाचारीहरूलाई देशमा सक्नुपर्छ भन्दै आउँछन्, भ्रष्टाचारीहरूलाई देशमा सक्नुपर्छ भन्दै आउँछन्, तिनकै फाइल भएको ठाउँमा छानी छानी आगो लाउँछन्। प्रमाण जति जलाएर कारवाही गर्न हिँड्नेहरू, जेल जति खाली भए बाँकी के नै छ र अरू, जेल जति खाली भए बाँकी के नै छ र अरू। गलत थियो 23 गते गोली हानी दमन गर्नु, गलत थियो 23 गते गोली हानी दमन गर्नु, भ्रष्टाचारी नेताहरूकै आदेशमा अघि सर्नु, योजना नै भिन्दै रहेछ सुरक्षाको बदनाम गर्यो, देशको सानो संरचना भत्काउन अघि सर्यो, देशको सानो संरचना भत्काउन अघि सर्यो। आफ्नै देशको सानो दरबार बिल्डिङले के पो गर्यो, आफ्नै देशको सानो दरबार बिल्डिङले के पो गर्यो, आन्दोलनले जितभो भन्थ्यौ वार्ता गर्न जानै पर्यो, सही मान्छे छनौट गर्न किन हुन्छ आलटाल, हुँदैछ कि क्या हो कतै पुरानैकै जेल झाल, हुँदैछ कि क्या हो कतै पुरानैकै जेल झाल। देश बल्दा यो मनभित्र दुख्ने गर्छ कता कता, सोच्ने गर्छु कस्तो रहेछ हाम्रो देशको संयन्त्र त, कर्कलाको पानी जस्तै टिलपिल टिलपिल बस्नुपर्ने, हल्लाइदिए कोहीले भने अनायासै खस्नुपर्ने, हल्लाइदिए कोहीले भने अनायासै खस्नुपर्ने। हस्त नमस्ते,